कुनै पनि सम्बन्ध जोड्दाखेरि कसैलाई हानि पुग्छ भने त्यो सम्बन्धलाई जोड्नुभन्दा तोड्नु नै राम्रो हुन्छ, किनकि कुनै पनि सम्बन्धले कसैलाई हानि पुगेको राम्रो हुँदैन। यदि कुनै पनि सम्बन्ध जोड्दाखेरि अरूको मन दुख्छ भने अथवा अरूलाई ठेस पुग्छ भने त्यो सम्बन्धलाई त्यहीँ छोडिदिनुहोस्, किनकि सम्बन्ध करले हुँदैन, सम्बन्ध त भरले हुन्छ एकअर्काको। जीवनमा खेल जित्नु मात्र ठुलो कुरा होइन, जीवनमा कसैको मन जित्नु पनि ठुलो कुरा हो। त्यसैले हरेक खेललाई मात्र होइन, त्यो खेल हेर्ने मान्छेको मनलाई पनि जित्न सक्नुपर्छ। र जब जब तपाईँले मान्छेको अथवा दर्शकको, तपाईँलाई मन पराउने मान्छेहरूको मन जित्न सक्नुहुन्छ, तब मात्र तपाईँले साँच्चीकै जित्नुहुनेछ। यदि तपाईँले त्यो खेल हार्नु नै भए पनि त्यसबाट तपाईँले केही शिक्षा पाउनुहुनेछ, त्यसबाट तपाईँले केही मान्छे पाउनुहुनेछ। पैसा कमाउनु मात्रै ठुलो कुरा होइन, पैसा त तपाईँले भोलि पनि कमाउन सक्नुहुन्छ, पैसा त तपाईँले जे गरेर पनि कमाउन सक्नुहुन्छ, तर तपाईँले मान्छे कमाउन सक्नुहुन्न। यदि तपाईँले मान्छे कमाउन सक्नु भएन भने त्यो पैसा कमाएको कुनै अर्थै हुँदैन, त्यो पैसाको कुनै महत्त्वै छैन। र तपाईँले पैसा नकमाए पनि मान्छे कमाउनु भयो भने जीवनमा तपाईँले धेरै कुराहरू सिक्न पाउनुहुनेछ। भनिन्छ नि, धनभन्दा मन ठुलो हुन्छ भनेर, तर साँच्चीकै वास्तवमै भन्नुपर्दाखेरि धनभन्दा मनै ठुलो हुन्छ। किनकि तपाईँसँग धन भयो भने तपाईँले मान्छेहरू त पाउनुहुन्छ, तर तपाईँले धन भएको मान्छे मात्र पाउनुहुन्छ, मन भएको मान्छे कहिले पाउनुहुन्न। र तपाईँलाई धन भएको मान्छेले जहिलेसम्म साथ दिन्छ नि, तबसम्म तपाईँको धन छ त्यति बेलासम्म मात्र तपाईँलाई साथ दिने, र तपाईँसँग धन भएन भने त्यो मान्छेहरूले तपाईँको साथ छोडिदिन्छ। र तपाईँले मन भएको मान्छेसँग समय गाँस्नुभयो भने, मन भएको मान्छे तपाईँले बनाउनुभयो भने तपाईँसँग धन नभए पनि तिनीहरूले चाहिँ तपाईँलाई साथ दिइरहनेछन्। त्यसैले मान्छे धनले मात्र मान्छे कमाइँदैन, र तपाईँसँग मन हुनु पर्यो। धन त सबैले कमाउँछन्, तर मन सबैले कमाउन सक्दैनन्। त्यसैले तपाईँ धन भएको मान्छे होइन, मन भएको मान्छे खोज्नुहोस्। यदि जीवनमा तपाईँले केही गर्न सक्नु भएको छैन भने त्यो अरूको कारणले गर्दा होइन, तपाईँ आफ्नै कारणले गर्दाखेरि केही गर्न सक्नु भएको छैन। किनकि तपाईँलाई यो कुरा थाहा छैन कि मैले जीवनमा के गर्ने, तपाईँको लक्ष्य के हो, तपाईँको उद्देश्य के छ, त्यो कुरा तपाईँलाई थाहा छैन। तपाईँ त अरूले जे जे गर्छ त्यही त्यही गर्न खोज्नुहुन्छ, अरूले जता जता जाउँ भन्छ त्यतै त्यतै जान खोज्नुहुन्छ। तपाईँ त अरूको लागि बाँचिरहनु भएको छ, आफ्नो लागि तपाईँ बाँच्नु भएको छैन। त्यसैले तपाईँले जीवनमा अहिलेसम्म केही गर्न सक्नु भएको छैन। जीवनमा केही गर्नु छ भने तपाईँ अरूलाई होइन, आफूले आफूलाई हेर्ने गर्नुहोस्। अरूलाई हेरेर त केही हुनेवाला छैन। आफूले आफूलाई हेर्नुहोस्, आफूले आफूलाई सोध्नुहोस्, तपाईँलाई के गर्न मन छ। अरूबाट त केही कुराहरू सिक्ने हो, अरूबाट केही कुरा सुन्ने हो, तर तपाईँले डिसिजन आफ्नै मनबाट गर्नुपर्ने हुन्छ। त्यसैले केही गर्ने इच्छा शक्ति हुनुपर्छ, र त्यो इच्छा मात्र होइन, त्यसमा अभिलाषा हुनुपर्छ। किनकि इच्छा त हजार जन्मिन्छन् र हजार मर्छन्। तपाईँसँग अभिलाषा हुनु पर्यो कि तपाईँले जे गर्न खोज्नुहुँदैछ त्यसको लागि चाहिँ तपाईँले मेहनत गर्नुपर्यो। यति मेहनत गर्नुपर्यो कि, यति मेहनत गर्नुपर्यो कि तपाईँले त्यसको लागि आफ्नो सम्पूर्ण शक्ति चाहिँ प्रयोग गर्नुपर्यो, तब मात्र तपाईँको लक्ष्य पुरा हुनेछ। मेरो यति कुराले तपाईँको पुरा जीवन त परिवर्तन हुन नसक्ला, तर तपाईँको टर्निङ पोइन्ट भने अवश्य चेन्ज हुन सक्छ।